भन्नाले तिनवटा सहकारी चाहिँ नेपालमा प्रचलनमा छ। सहकारी संस्था भनेको चाहिँ कानुनले त्यसरी सङ्घलाई पनि र इभन सहकारी ब्याङ्कलाई पनि जनाएको छ। तर हामी सबैले भन्ने र साँच्चै भन्ने भने त्यो बचतकर्ताको रकमको सेफ चाहिँ मुद्दा मामिला गर्ने कुरो छुट्टै छ, ठगी मुद्दामा गरेको छ त्यो छँदैछ, तर सम्पत्ति पाउनु चाहिँ पहिलो कुरो न्यायको अनुभूति त्यहाँ हुन्छ। त्यो सङ्गठित अपराधमा एउटा कुरा के छ भन्दा आपराधिक समूह भन्छ। त्यो आपराधिक समूह कति सङ्गठित अपराधको त्यो जुन कानुनी प्रावधान छ त्यहाँ लेखिएको छ आफ्नै परिवारभित्रका मान्छेलाई ऋण प्रवाह गरेको त्यस्तो विषयमा चाहिँ 122 ले चाहिँ त्यसलाई कसुर मानेको छ र दण्ड जरिवाना सजाय चाहिँ तपाईँको 125 मा छ।
सबैका लागि कानुन, सबैले जानुन् कानुन। नमस्कार, म अधिवक्ता गीता थापा। कानुनभित्रको जटिलतालाई चिरफार गर्ने केटीएम भ्वाइसको कार्यक्रम कानुनी गन्थन। दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। कानुनी अज्ञानता कसैलाई पनि क्षम्य छैन भन्ने कानुनी सिद्धान्तलाई मध्यनजर गर्दै हामीहरूले यो कार्यक्रम आम सर्वसाधारणलाई कानुनबारे साक्षर गराउन सकियोस् भनेर यहाँहरूकै लागि ल्याएका हौँ। आजको हाम्रो कार्यक्रममा पाहुना हुनुहुन्छ अधिवक्ता दावा तामाङ, युवा कानुन व्यवसायी दावा तामाङसँग आज हामी सहकारी ऐन 2074 का व्यवस्थाहरू र यस सम्बन्धीका कसुरहरूका विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। दावाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, आजको कार्यक्रमको विषय त थाहा भइहाल्यो तपाईँलाई।
हजुर।
जुन यो सहकारी ऐन 2074 जुन छ, यो अनुसार चाहिँ सहकारी भनेको के हो र सहकारीले के काम गर्छ होला?
यो विषयमा चाहिँ पहिला सुरु सहकारी संस्था भनेको के भन्ने सम्बन्धमा चाहिँ सहकारी ऐन 2074 ले परिभाषा गरे अनुसारले चाहिँ सहकारी संस्था भनेको चाहिँ सहकारी संस्था मात्र होइन कि त्यसलाई सङ्घलाई पनि जनाउँछ। जस्तै विषयगत जिल्ला सहकारी सङ्घ भन्ने छ, तपाईँको जिल्ला सहकारी सङ्घ भन्ने छ, त्यसै गरी प्रदेशकोमा चाहिँ प्रदेश विषयगत सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ, त्यसै गरी सहकारी ब्याङ्कलाई पनि जनाउँछ सहकारी भन्नाले चाहिँ। अब यसलाई यसरी बुझ्नुपर्छ कि यो सहकारीको नेपालमा प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि तिनवटा तरिकाको चाहिँ सहकारी चाहिँ धेरै प्रचलनमा आएको देखिन्छ। त्यसमा चाहिँ एउटा बहुद्देश्य सहकारी छ, जुनमा चाहिँ धेरै उद्देश्य राखेर सहकारी सञ्चालन गर्न सकिन्छ, र अर्को चाहिँ तपाईँको बचत र ऋण प्रवाह गर्ने खालको छ, त्यसमा चाहिँ सिर्फ त्यो मात्रै उद्देश्य राखेर काम गर्न पाइन्छ, त्योभन्दा अरू पाइँदैन त्यसमा चाहिँ। र अर्को चाहिँ सिर्फ श्रम र व्यवसाय अन्तर्गत रहेर त्यसको आधारमा रहेर सहकारी सञ्चालन गर्ने गरिरहेको छ। जस्तै त्यसको एउटा उदाहरण दिनुपर्दाखेरि चाहिँ तपाईँको कृषि सहकारी यस्ता खालका जुन चाहिँ एउटा व्यवसाय श्रमसँग सम्बन्धित भएकोलाई चाहिँ गर्ने चाहिँ त्यसलाई चाहिँ त्यो खालको सहकारी छ। भन्नाले तिनवटा सहकारी चाहिँ नेपालमा प्रचलनमा छ। सहकारी संस्था भनेको चाहिँ कानुनले त्यसरी सङ्घलाई पनि र इभन सहकारी ब्याङ्कलाई पनि जनाएको छ।
हजुर, यो सहकारीले चाहिँ के काम गर्छ होला? सहकारीको काम चाहिँ के हो?
यसमा सहकारीको काम के भन्दाखेरि चाहिँ सहकारीमा चाहिँ एउटा पहिलो कुरो के छ भन्दाखेरि यो सदस्यहरू जुन सहकारीमा हुन्छन् त्यो सदस्यहरूलाई चाहिँ आर्थिक लाभ कसरी दिन सकिन्छ, उहाँहरूको व्यवसाय, उहाँले गरेको कामलाई कसरी बजारीकरण गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ कसरी आर्थिक रूपमा सबल बनाउन सकिन्छ भन्ने नै पहिलो काम हो सहकारी संस्थाको। जस्तै तपाईँले यसको काम भन्दाखेरि चाहिँ त्यसमा शिक्षा पर्छ, तालिम पर्छ, उहाँहरूलाई सिपमूलक व्यवसाय, यी सबै कुराहरू चाहिँ यो सहकारी संस्थाको काममा पर्छ। र यसलाई यसरी बुझ्न सकिन्छ कि सहकारी संस्थाको काम के भन्दाखेरि चाहिँ अन्ततोगत्वा राष्ट्रको अर्थतन्त्र सबल बनाउने काम चाहिँ डाइरेक्टली इन्डाइरेक्टली गर्ने काम चाहिँ सहकारीको हो भनेर, सहकारीको काम हो भनेर बुझ्न सकिन्छ हामीले।
हजुर, राष्ट्रको अर्थतन्त्रसँग चाहिँ सहकारीको काम पनि जोडिएको छ अथवा सबल बनाउन चाहिँ सहकारीको नि हात छ भन्ने कुरा गर्नुभयो नि त।
हजुर।
अनि यो सहकारीको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्यको कुरा गर्दाखेरि चाहिँ यो सहकारी ऐनको जुन प्रस्तावनामा पनि लेखिएको छ र यसमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा छरिएर रहेको पुँजी, त्यसमा प्रविधि र त्यसमा अर्को एउटा प्रतिभा, यी तिनवटा विषय चाहिँ जुन सीमान्तकृत समुदाय छन् त्यसमा महिलाहरू पर्छन्, त्यसमा चाहिँ तपाईँको जनजातिहरू पर्छन् अथवा भनौँ समाजबाट उपेक्षित भएको अलिकति त्यो समाजमा चाहिँ उनीहरू एक्टिभ हुन नपाएको, इकोनोमिकली एक्टिभ हुन नपाएको त्यस्ता मान्छेहरूलाई चाहिँ, त्यस्तो मान्छेहरूको, त्यस्तो समुदायको श्रमिकहरू पर्छन्, कालीगढहरू पर्छन्, सबै पर्छन् त्यसमा, जो चाहिँ अलिकति इकोनोमिकल्ली not active, उनीहरू कमजोर भएको मान्छेहरू, उनीहरूको चाहिँ मेन चाहिँ के छ भन्दा आर्थिक, सामाजिक र सांस्कृतिक, यो तिनवटा कुरामा चाहिँ उनीहरूको एकदम अपलिफ्टमेन्ट गर्ने, उन्नयन गर्ने अथवा यसलाई भनौँ सबल बनाउने, उनीहरूलाई स्वतन्त्र बनाउने, त्यसको थ्रुबाट चाहिँ उनीहरूले चाहिँ यो तिनवटा कुराको समृद्धि हासिल गर्ने चाहिँ यसको उद्देश्य छ। त्यही भएर सहकारी संस्थाको उद्देश्य के भन्दाखेरि चाहिँ हामीले यो तिनवटा कुरालाई चाहिँ बिर्सन सक्दैनौँ र यो तिनवटा कुरा नै यो सहकारी संस्थाको चाहिँ उद्देश्य हो भनेर भन्न सकिन्छ।
मुख्य रूपमा बुझ्दाखेरि चाहिँ आर्थिक रूपले चाहिँ कमजोर रहेका नागरिकहरूको चाहिँ आर्थिक उन्नतिको लागि चाहिँ काम गर्नु चाहिँ यो सहकारीको उद्देश्य हो भन्ने कुरा गर्नुभयो नि त।
हजुर, यसमा आर्थिक रूपमा कमजोर पनि पर्छन् र सामान्य मान्छे पनि पर्छन्।
हजुर।
जो यसलाई यसरी बुझ्न सकिन्छ कि यसको उद्देश्य चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक यो तिनवटा विषयलाई चाहिँ माथि ल्याउने, यो तिनवटा विषयलाई चाहिँ बलियो बनाउने नेपाली नागरिकको। त्यसमा अब अलिकति अघि मैले भनेको जुन सम्बोधन गरेको थिएँ तीहरूलाई चाहिँ यो अहिले सहकारी ऐनले नै करको छुटको विषयहरू छन्, जस्तै मुक्त कमैयाहरू, उनीहरूलाई अरू अरू जो लोकोन्मुख समुदायहरू छन् उनीहरूले सहकारीको संस्थामा रहेर काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई छुट दिने गरिरहेको छ। यसको अर्थ चाहिँ हामीले यो तिनवटा विषय चाहिँ मुख्य भनेर सम्झिनुपर्छ। सहकारी संस्थाको उद्देश्य के भन्दा चाहिँ यो तिनवटा विषयको थ्रुबाट नियन्त्रित सदस्यको नियन्त्रित लोकतन्त्रको अभ्यास। अब यसमा लोकतन्त्रको अभ्यास कसरी हुन्छ भन्दाखेरि चाहिँ सहकारी संस्थाका सदस्य जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ भोट हाल्दाखेरि उहाँहरूको जति सेयर भए पनि एकजनाको एउटा मात्रै भोट हुन्छ। त्यसरी चाहिँ त्यो लोकतन्त्रको अभ्यास गरेर सञ्चालक समितिको हरेक वार्षिक साधारण सभामा त्यहाँ चाहिँ फेरबदल गरेर होइन त्यो अभ्यास गरेर चाहिँ अन्ततगत आर्थिक समुन्नत कसरी प्राप्त गर्ने त्यो चाहिँ यसको उद्देश्य छ।
अब अर्को प्रश्नतर्फ लागौँ। यो सहकारी ऐनले चाहिँ जुन बचत सहकारीमा रकम बचत गर्ने बचतकर्ताहरू हुनुहुन्छ, त्यो बचतकर्ताहरूको बचतको सुनिश्चितता चाहिँ कसरी गरेको छ होला?
यो सहकारी ऐन हेर्दाखेरि यो बचतकर्ताहरूको बचत कसरी सुनिश्चितता गरेको छ भन्ने विषयमा चाहिँ सहकारी ऐनले त्यो तवरबाट भन्दा पनि सहकारीले नै कसुर गर्दाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई डिल गर्ने होइन, त्यसलाई कसरी कसुर मान्ने, त्यसको कति दण्ड सजाय गर्ने चाहिँ छ। तर बचतकर्ताकै विषयमा चाहिँ त्यसरी किटान गरेर बोलेको छैन। तर कस्तो छ भन्दाखेरि फेरि तपाईँ सदस्य हुनुहुन्छ, कुनै सहकारी संस्थाको सदस्य हुनुहुन्छ, त्यो सदस्य भएर चाहिँ तपाईँलाई त्यहाँभित्र चाहिँ अपचलन भइरहेछ, गलत काम भइरहेछ भन्ने लागेको छ भने चाहिँ तपाईँले सम्बन्धित निकायमा चाहिँ गएर उजुरी दिन पाउने भनेर भनेको छ। तर बचतकर्ताको सुनिश्चितताको सवालमा चाहिँ सहकारी संस्था आफैले पनि सहकारी ब्याङ्कमा चाहिँ उहाँहरूले त्यो विभिन्न कोष छ, कोष विभिन्न शीर्षकको कोष छ, त्यो कोषहरू राखेर चाहिँ त्यो सुनिश्चितता गरेको एउटा ठाउँ जस्तो छ। तर प्र्याक्टिसमा मैले देखेको त्यो प्र्याक्टिसमा चाहिँ त्यो विभिन्न कोषहरूको नाममा चाहिँ त्यो रकम राखेको चाहिँ नभएको कारणले चाहिँ सुनिश्चितता चाहिँ प्र्याक्टिकली चाहिँ भएको छैन। अहिले गरेको छ तपाईँको जस्तै स्थिरीकरण कोष समथिङ के भनेको छ त्यसमा है, स्थिरीकरण कोष भनेको छ, जगेडा कोष, अरू अरू के के छ शीर्षकमा बनाएकै छ त्यो, तर निर्देशन गरेकै छ। तर त्यो कोषमा चाहिँ उहाँहरूले रकम नराख्नु भएको चाहिँ कारणले चाहिँ त्यो बचतको चाहिँ सुनिश्चितता छैन। अब बिमा पनि गर्न मिल्छ नि उहाँले सहकारीहरूले, भोलि केही अप्ठ्यारो पर्दाखेरि चाहिँ बचत सुनिश्चितता त बिमा पनि एउटा तरिका त हो, तर त्यो गरेको चाहिँ प्र्याक्टिसमा चाहिँ नभएको कारणले बचतकर्ताहरूको रकम चाहिँ सुनिश्चितता नभएको अवस्था चाहिँ हो।
हजुर। जुन यो सहकारी संस्थामा चाहिँ जुन समितिका सदस्यहरू हुन्छन्, अनि त्यसपछि कर्मचारीहरू हुन्छन् अथवा व्यवस्थापकहरू जुन हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो सहकारी रकम अथवा भनौँ सहकारीको सेयर चाहिँ हिनामिना गरेमा चाहिँ कस्तो सजायको व्यवस्था गरिएको छ अथवा यसलाई कस्तो कसुरको रूपमा चाहिँ व्याख्या गरिएको छ?
हजुर, यस्तो छ, यसको यो सहकारी ऐनको दफा 122 हो सायद, 122मा चाहिँ त्यो सहकारी विरुद्ध गरिएको कसुर, जस्तै तपाईँको नक्कली कम्पनी खडा गरेर त्यो कम्पनीको नाममा चाहिँ सहकारीले ऋण प्रवाह गरेको, धितो कमसल भएकोमा चाहिँ बढी ऋण प्रवाह गरेको, अथवा भनौँ एउटा धितो चाहिँ अर्को ठाउँमा रोका भइसकेको छ सहकारीमा, त्यही धितोलाई चाहिँ ल्याएर फेरि ऋण प्रवाह गरेको, आफ्नै परिवारभित्रका मान्छेलाई ऋण प्रवाह गरेको, त्यस्तो विषयमा चाहिँ 122ले चाहिँ त्यसलाई कसुर मानेको छ। र दण्ड जरिवाना सजाय चाहिँ तपाईँको 125मा छ। त्यो 125मा कस्तो तरिकाले छ भन्दाखेरि बिगो बमोजिम जरिवाना, जस्तै तपाईँले सहकारीलाई 1 करोडको बिगो हुने काम गर्नुभयो भने बिगो त तिर्नु पऱ्यो, जरिवाना पनि तिर्नु पऱ्यो। र त्यो 1 करोडको सवालमा चाहिँ तपाईँको स्ल्याब छ, जस्तै स्ल्याब भन्छौँ हामीले, 10 लाखसम्मको चाहिँ 1 वर्षसम्म सजाय, 10 लाखदेखि 50 लाखसम्मलाई 2 देखि 3 वर्ष सजाय, 50 लाखदेखि 1 करोडलाई 3 देखि 4 वर्ष सजाय, त्यसरी तोकिएको छ। तपाईँको रकम जति बढी बिगो बढ्दै गयो जेल सजाय पनि बढी बढ्दै गयो भन्नाले तपाईँलाई एउटा बिगो बमोजिम जरिवाना पनि पर्यो, अर्को एउटा कैद पनि पर्यो सहकारी विरुद्ध कसुर गर्दाखेरि चाहिँ, त्यो हिसाबले चाहिँ राखिएको छ।
यसमा सजाय मिनिमम कतिसम्म छ र म्याक्सिमम कतिसम्म छ, कति रकम त्यस्तो केही छ?
मिनिमम 1 वर्ष, सायद 1 वर्ष छ एउटा चाहिँ, अनि अर्को एउटा चाहिँ त्यो अरबभन्दा माथिको हिसाबमा चाहिँ कन्सट्यान्ट त्यति नै, तपाईँको अरबभन्दा जति नै गर्नुहोस् त्यति नै जेल सजाय भनेर तोकिएको छ।
हजुर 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 हजुर
ठ्याक्कै अहिले त्यो कति जेल सजाय चाहिँ मलाई ठ्याक्कै अब भयो, त्यो त्यस्तो छ।
हजुर। अब यहाँको कुरा सुन्दै गर्दाखेरि सहकारी ऐनमा भएका व्यवस्थाहरू एउटा छन्, तर अहिले प्र्याक्टिसमा भइरहेको कुराहरू चाहिँ अर्को छ। यो अवस्थामा चाहिँ सपोज कुनै एउटा बचतकर्ताले चाहिँ एउटा सहकारी संस्थामा चाहिँ आफ्नो केही एमाउन्ट सपोज 35 लाख रुपियाँ चाहिँ बचत गरेर राखिरहेको छ, तर त्यो सहकारी चाहिँ अब ताला लगाएर राखिरहेको छ र त्यो सञ्चालकहरू जो हुनुहुन्छ उहाँहरूको पनि कुनै अत्तो पत्तो छैन भनेदेखि यो बचतकर्ताले चाहिँ आफ्नो रकम पाउनको लागि अपनाउनु पर्ने कानुनी बाटो अथवा भनौँ न्यायको लागि अपनाउनु पर्ने कानुनी बाटो चाहिँ कस्तो हुन्छ त?
यसको सम्बन्धमा चाहिँ एउटा ठुलो समस्यै भन्छ म। यो सहकारी ऐनमा के छ भन्दाखेरि अघि मैले भनिहालेँ, सहकारी विरुद्ध गरेको कसुरको चाहिँ एकदम वेल डिफाइन्ड छ र यति वर्ष कैद हुने, यति जरिवाना भनेर लेखेको छ। तर बचतकर्ताको सवालमा चाहिँ के समस्या छ भन्दाखेरि जस्तै अहिले हामीलाई थाहा पनि छ, यो सङ्कटग्रस्त सहकारी संस्था घोषणा गर्ने त्यो एउटा निकाय पनि बनाएको छ होइन, अनि त्यो व्यवस्थापन समिति पनि छ। त्यो व्यवस्थापन समितिमा गएर चाहिँ फर इक्जाम्पल अहिले तपाईँले भन्नुभयो कि कोही ए भन्ने मान्छेको 35 लाख रुपियाँ बचत छ र उहाँ जाँदाखेरि चाहिँ ताला लगाएको छ अथवा उहाँलाई त्यो बचत चाहिँ भुक्तानी भएन, त्यस्तो सम्बन्धमा के गर्ने भन्दाखेरि चाहिँ उहाँले गर्ने चाहिँ त्यो व्यवस्थापन समितिमा गएर निवेदन दिने र उहाँले मलाई भुक्तानी गर्नु भएन भनिसकेपछि उहाँको त्यो इन्भेस्टिगेसन अनुसन्धान गर्दाखेरि चाहिँ उहाँ चाहिँ ब्याङ्करप्ट भइसकेको चाहिँ सङ्कटग्रस्त घोषणा गरिन्छ र गरेर त्यो सहकारी संस्थाको नाममा जे जति सम्पत्ति छ अथवा परिवारसम्म पनि त्यो सहकारीको सम्पत्ति चाहिँ गएको छ देखिन्छ भने रोका गरेर लिलाम गरेर उठाएर बचतकर्तालाई दिने भन्ने छ। तर यो कुरा सुन्दै गर्दाखेरि यो त लेन्दी छ, यो लेन्दी प्रोसेस छ। र अर्को कुरा के छ भन्दाखेरि फेरि यो तपाईँको यो सहकारी ऐनले जुन हदम्यादको कुरा 90 दिन दिएको छ, फेरि त्यो दफा जुन 122 कोमा मात्रै छ। अब अहिले मैले भनेको विषय त फेरि तपाईँको एक तरिकाले भन्नाले यो त सङ्कटग्रस्त सहकारीलाई चाहिँ व्यवस्थापन समितिले निराकरण गर्ने भन्ने बाटोबाट जानुपर्ने भयो।
हजुर
त्यही भएर अहिले चाहिँ के प्र्याक्टिस भइरहेछ भन्दाखेरि यो अहिले मुलुकी अपराध संहिताको दफा 249 जुन ठगीको भनेर चाहिँ जाने गरेको छ, त्यो जाहेरी लिएर चाहिँ अहिले कारवाही हुने गरेको छ। अहिलेको हट इस्यु जति जे छ त्यो सबै चाहिँ प्रायः जसो 249 ठगीकै भनेर गएको छ। अब यो ठगीको एलिमेन्टको कुरा गर्दाखेरि यसलाई ठगी पनि मान्न सकिन्छ, किन भन्दाखेरि फल्स रिप्रेजेन्टेसन गरेको छ उहाँहरूले झुक्यानमा पारेर।
हजुर।
अघि मैले भनिहालेँ उहाँले त्यो बचतकर्ताको रकम त जग्गा जमिनमा अचल सम्पत्तिमा त लगानी गर्न पाउँदैन भनेर प्रश्न लेखेको छ। त्यो भयो।
त्यसो मतलब यसको अब न्यायको लागि कानुनी बाटो भनेको चाहिँ सहकारी ठगी मार्फत नै जान सकिन्छ होइन त?
हजुर होइन, यसको सहकारी ठगी हजुर सहकारी ठगीबाटै जानु पर्यो, यो ऐनबाट होइन कि सहकारी ठगी भनेरै दफा 249
हजुर। यो ऐनबाट चाहिँ हामी काहीँ पनि गएर कानुनी न्याय पाउन सक्ने अवस्था चाहिँ छैन।
होइन, त्यसको छैनै चाहिँ भन्नु मिलेन, छ व्यवस्थापन समितिले गर्छ, नगर्ने त होइन, तर अब कहिले गर्छ, कति समयमा गर्छ, समय कति के लाग्छ होइन, त्यसको फेरि छुट्टै छ।
हजुर छ, हजुर गर्छ।
किनकि अब त्यसको अलिकति मैले देख्दा चाहिँ कार्यविधिगत रूपमा चाहिँ त्यहाँ अलिकति लेन्दी प्रोसेस छ। जस्तै अब तपाईँको त्यहाँ उच्च अदालतको रिटायर्ड जजको त्यहाँ अध्यक्ष हुने अरू अरू सदस्यहरू छन् त्यहाँ होइन, व्यवस्थापन समिति छ। अब त्यसको चाहिँ अलिकति त्यो प्रोसेस लामो हुने भएर मान्छेहरूले त्यो लामो प्रोसेसभन्दा यो छोटो पऱ्यो 249 थुन्छु र बिगो बमोजिम जरिवाना आइहाल्छ, 7 वर्षसम्म जेल सजाय छँदैछ होइन। त्यो हिसाबले चाहिँ मान्छेहरूले यो ठगीको दफा र यो हाम्रो प्रहरी निकाय उहाँहरूले पनि यही मुद्दाबाट चाहिँ ठाउँ भएकै कारणले चाहिँ त्यताबाट गर्नुभएको देखिएको छ अहिले।
हजुर।
त्यो छ।
ए हजुर हजुर। अनि यो अहिले जुन सहकारी ठगीको जुन मुद्दाहरू सँगसँगै चाहिँ यो सङ्गठित अपराध अनि त्यसपछि सम्पत्ति शुद्धिकरणको केस पनि सँगसँगै जोडेर आइरहेको छ, यिनीहरू चाहिँ कसरी सहकारी ठगीसँग कसरी लिङ्क छ, के छ यो चाहिँ?
हजुर यस्तो छ, विषय कस्तो छ भन्दाखेरि सहकारी ठगी सँगसँगै पहिलो कुरा सङ्गठित अपराधको कुरा आयो है। त्यो सङ्गठित अपराधमा एउटा कुरा के छ भन्दा आपराधिक समूह भन्छ। त्यो आपराधिक समूह कति सङ्गठित अपराधको त्यो जुन कानुनी प्रावधान छ त्यहाँ लेखिएको छ। आपराधिक समूह कतिलाई मान्ने भन्दा तिन वा तिनभन्दा तिनजनाभन्दा बढी त्यसलाई आपराधिक समूह मान्ने भनेको छ। अब त्यो आपराधिक समूह मानिसकेपछि अर्को एउटा व्यवस्था छ, त्यहाँ सङ्गठित अपराध भनेको छ। त्यो सङ्गठित अपराध चाहिँ केलाई भनिन्छ भन्दाखेरि चाहिँ त्यो आपराधिक समूहको लाभ हुनको लागि, आपराधिक समूह त्यो क्रिमिनल ग्याङ्सको लाभ हुनको लागि तपाईँले उसको तर्फबाट अथवा उसँग मिलेर अथवा उसँग निर्देशनमा, उसको निर्देशनमा अथवा त्यो क्रिमिनल ग्याङ्सको head of the criminal gangs अथवा मेम्बर्सहरूको लाभको लागि, आर्थिक लाभको लागि चाहिँ गम्भीर अपराध गर्दै हुनुहुन्छ भने र गरिएको छ भने चाहिँ त्यो चाहिँ सङ्गठित अपराध भनेर भनिन्छ। अब त्यसमा गम्भीर अपराध केलाई भनिन्छ भनेर फेरि यहाँ जानुपर्ने हुन्छ। र त्यो गम्भीर अपराध चाहिँ केलाई मानेको छ भन्दाखेरि तपाईँको 3 वर्षभन्दा बढी जेल सजाय हुनेलाई चाहिँ गम्भीर अपराध भनेको छ। अब यो सबै कुरालाई मैले जोड्दा एउटा पिक्चर बनाउँदाखेरि चाहिँ अब तपाईँ ठगी मुद्दामा जानुहोस्, ठगी मुद्दाको 249मा जुन व्यवस्था छ त्यसमा तपाईँको 7 वर्षसम्म जेल सजाय भनेको छ। यो त 3 वर्षको थ्रेसहोल्ड त कटियो, त्यो कारणले चाहिँ यो केमा पर्यो भन्दाखेरि सङ्गठित अपराधमा पनि पर्यो। र सङ्गठित अपराध फेरि हदम्याद पनि छैन त्यसको। अनि अर्को कुरा के भन्दाखेरि सङ्गठित अपराधको विषयमा कुरा गर्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरण पनि जोडिन्छ, त्यसमा भ्रष्टाचार पनि जोडिन्छ र आपराधिक क्रियाकलापमा अथवा भनौँ आतङ्ककारी क्रियाकलापमा चाहिँ वित्तीय लगानी भएको विषय, यो कुराहरूलाई पनि गम्भीर अपराध मानेको छ। त्यही भएर चाहिँ सङ्गठित अपराध चाहिँ अब मैले हट इस्युजको कुरा गर्दाखेरि जुन यो 3 जनाभन्दा बढीको कुरो र गम्भीर अपराध यो 7 वर्षसम्मको जेल सजायको कारणले सङ्गठित अपराध तानियो। र अर्को जुन सम्पत्ति शुद्धिकरणको विषय छ, सम्पत्ति शुद्धिकरणको विषयलाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि गैर कानुनी तौरबाट चाहिँ तपाईँले केही क्रिमिनल एक्ट गरेर आर्थिक उपार्जन गर्नुभएको छ, केही सम्पत्ति अथवा केही जोड्नु भएको छ, रकम जोड्नु भएको छ, केही जोड्नु भएको छ भने चाहिँ त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको विषय हुन्छ। अब हामीले यसरी बुझ्नु पऱ्यो कि सहकारी ठगी गरेर उहाँहरूले ठगी गरेर चाहिँ त्यो रकम बढे बढाएको छ, ठगी गरेको रकम बढे बढाएको छ भने त्यो भोलिको दिनमा जफत पनि हुनसक्छ, त्यो भोलिको दिनमा त्यो बमोजिम उहाँले जरिवाना दिन सक्छ। त्यही कारणले चाहिँ अहिले चाहिँ कन्करेन्टली यो तपाईँको सहकारी ठगी सँगसँगै यो सहकारी ठगी सँगसँगै चाहिँ अर्को कुरा केले तान्यो भन्दाखेरि सङ्गठित अपराधको त्यो अघि मैले भनिहालेँ गम्भीर अपराध 3 वर्षभन्दा माथिको कुराले तान्यो। र यतापट्टि सम्पत्ति शुद्धिकरणको विषय चाहिँ गैर कानुनी तौरबाट अवैध तरिकाले सम्पत्ति आर्जन गरेको विषय हुनसक्छ भन्ने एउटा त्यो एउटा सस्पिसनमा चाहिँ त्यो चाहिँ तिनवटा मुद्दा चाहिँ सँगै गइरहेको अवस्था हो। अहिले फेरि यो तिनटै मुद्दा जानुपर्ने अवस्था चाहिँ किन भयो भन्दाखेरि त्यो सम्पत्ति शुद्धिकरण पनि बाई प्रडक्ट क्राइम हो।
हजुर
तपाईँले गैर कानुनी काम गर्नुभयो, कसुर एउटा भयो, र त्यो गरे सँगसँगै तपाईँले केही सम्पत्ति आर्जन गर्नुभयो, त्यो पनि अर्को कसुर भयो। त्यो बाई प्रडक्ट चाहिँ त्यसरी भएको हो।
हजुर, हाम्रो सँगसँगै कार्यक्रमको अन्तिम प्रश्न जस्तै भनौँ, अब अहिले त धेरै सहकारीहरूको डुबेर बचतकर्ताहरूको धेरै रकम चाहिँ डुबिरहेको अवस्था छ अथवा बचतकर्ताहरूले आफ्नो रकम पाइरहेको अवस्था छैन। उहाँहरूलाई चाहिँ आफ्नो बचत प्राप्तिको लागि अथवा आफ्नो जुन रकम अहिले उहाँले पाइरहनु भएको छ त्यसको लागि चाहिँ के कानुनी बाटो अथवा पाउन सक्ने आश के देखाउन सक्नुहुन्छ अथवा के भन्नुहुन्छ यसको लागि चाहिँ उहाँ तपाईँले?
यसको लागि चाहिँ मैले भन्दाखेरि चाहिँ अब अहिले त अभियोजन त प्रायः जसो सहकारी ठगी अघि मैले भनेको थिएँ मुलुकी अपराध संहिताको दफा 249 लगाएको देखेँ होइन। तर सहकारी ऐन पल्टाएर हेर्दाखेरि राम्रोसँग त्यो व्यवस्थापन समितिले सबै कुरा राखेको छ, कार्यविधिगत रूपमा लामो छ, लेन्दी छ हो। अब त्यसमा धेरै कुराहरू होला, त्यसलाई काटछाट गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुरा होला। तर हामी सबैले भन्ने र साँच्चै भन्ने हो भने त्यो बचतकर्ताको रकमको सेफ चाहिँ मुद्दा मामिला गर्ने कुरो छुट्टै छ, ठगी मुद्दामा गरेको छ त्यो छँदैछ। तर सम्पत्ति पाउनु चाहिँ पहिलो कुरो न्यायको अनुभूति त्यहाँ हुन्छ।
हजुर
बचतकर्ताहरूको रकम जसको डुबेको छ उहाँले पैसा रकम पाइसकेपछि उहाँले न्यायको अनुभूति गर्नुहुन्छ। अहिले जोसुकै भनौँ उहाँहरू जेलमा बसेर होइन, पहिलो उहाँले पैसा पाउनु पर्यो। त्यो पैसा पाउनु पर्ने वातावरण चाहिँ मैले देखेको चाहिँ सहकारी ऐनको व्यवस्थापन समितिले गरेको छ। त्यही भएर त्यो व्यवस्थापन समितिले चाहिँ यसलाई एकदम तदारुकताको साथ आफ्नो सबै निकाय, आफ्नो सबै संरचनालाई चाहिँ एकदम भरपुर प्रयोग गरेर, जस्तै कुनै पनि सहकारी संस्थाको त्यो रकम जुन अपचलन भएको छ अथवा गलत तरिकाले अर्कै ठाउँमा भयो भने पनि त्यसलाई त रोक्का गरेर होइन, त्यो व्यवस्था पनि छ, लिलाम गरेर होइन, त्यसलाई चाहिँ पञ्जीकृत मूल्य गरेर सबै गरेर उहाँहरूले चाहिँ जो बचतकर्ताहरू छ उहाँहरूलाई चाहिँ दिनुपर्ने दायित्व चाहिँ उहाँहरूलाई त्यो बाटो खुल्ला छ। त्यही भएर त्यो व्यवस्थापन समिति चाहिँ तदारुकताको साथ कार्यविधिलाई अझै चाँडो स्पिडी तरिकाले हुने तरिकाले गऱ्यो भने त्यो चाहिँ छ। त्यही भएर मैले भन्दाखेरि अहिले तपाईँले राख्नुभएको प्रश्नमा चाहिँ सरकारले व्यवस्थापन समितिलाई कसरी हुन्छ स्ट्रङली काम गरेर देखाएर 1 2 3 हामीले यति काम गऱ्यौँ भनेर देखाएर जो पीडित छन्, अब धेरै छन् पीडितहरू, उहाँहरूलाई चाहिँ न्यायको आशा चाहिँ देखाउन सक्नुहुन्छ, त्यो दियो चाहिँ बालिरहन सक्नुहुन्छ। त्यही भएर त्यो व्यवस्थापन समिति चाहिँ एकदम तदारुकता राख्ने, एकदम सक्षम, एकदमै त्यसलाई कामलाई चाहिँ एकदम चाँडो गर्ने खालको तरिकाले गऱ्यो भने त्यो चाहिँ देखिन्छ।
हजुर, सरकारले चाहिँ जुन सहकारीको व्यवस्थापन समिति जुन छ त्यसलाई चाहिँ अलिक कडा रूपमा प्रस्तुत भएर चाहिँ सहकारी बचतकर्ताहरूको चाहिँ लगानी उठाउनको लागि चाहिँ कार्य गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो नि त।
हजुर हजुर हजुर,
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीहरूले सहकारी ऐन 2074 का व्यवस्थाहरू र यस सम्बन्धीका कसुरहरूका विषयमा छलफल गर्यौँ। आशा छ यो कार्यक्रमले यहाँहरूको जिज्ञासालाई समेटेको होला। यो समयको लागि आजको हाम्रो अतिथिलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु।